नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। बाढी पहिरोले 2 दिनमा 15 जनाको मृत्यु, 3 सातामा 70 जनाले ज्यान गुमाए, 86 घाइते, 5 जना बेपत्ता। 77 वर्ष यताकै दोस्रो ठूलो वर्षाले कञ्चनपुरका विभिन्न बस्ती डुबानमा 1600 जनालाई सुरक्षित स्थानमा सारियो। प्रधानमन्त्रीले चलखेलको लागि संविधानमा छिद्र खोजेको एमालेको आरोप, तत्काल राजीनामा दिन दबाव।
सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू, म उहाँहरूलाई राजीनामा दिन यो घडीमा एक बलियो र स्थिर सरकारको सजगतापूर्वक व्यवस्थित ढङ्गले अगाडि।
नेकपा एमाले बागमती सरकारबाट बाहिरियो, माओवादी नेतृत्वको सरकारलाई दिएको समर्थन पनि फिर्ता। अब खबरको सिलसिला प्रारम्भ गरौं मुसलधारे वर्षाको प्रभाव सम्बन्धी प्रसंगबाट। अविरल वर्षाका कारण आएको बाढी पहिरो लगायत विपदमा परी हालसम्म 70 जनाको मृत्यु भएको छ। जेठ 28 देखि आज बिहानसम्म बाढी पहिरोमा परेर 70 जनाको मृत्यु भएको हो। 86 जना घाइते र 5 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। उक्त अवधिमा बाढी पहिरोका 966 घटना भएका छन्। त्यसमा 86 घरमा क्षति पुगेको र 335 पशु चौपायाको मृत्यु भएको छ। भारी वर्षाका कारण आज पनि देशभरकै जनजीवन प्रभावित भएको छ। जोखिमयुक्त स्थानमा 4790 प्रहरी परिचालन गरिएको छ। 9,56,74,250 मूल्य बराबरको क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। शनिबार र आइतबार मात्रै काठमाडौँ उपत्यका सहित कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा 15 जनाको मृत्यु भएको थियो। शनिबार यताको भारी वर्षातका कारण सबैभन्दा बढी गण्डकी प्रदेशमा पहिरोका कारण 8 जना तथा बाढीले लुम्बिनीमा 3, बागमतीमा 2, कोशी र उपत्यकामा 1-1 जनाको मृत्यु भएको छ। गण्डकीमा 60 घर डुबानमा परेका छन् भने 150 भन्दा बढी परिवार विस्थापित भएका छन्। 3 जना बेपत्ता छन्। बाढीले उदयपुरको बेलुका 3मा एक पुरुष, सुर्खेतको सिमतामा एक बालिका र पहिरोमा परी स्याङ्जाको भिरकोटमा एक महिला बेपत्ता भएका छन्। त्यस्तै स्याङ्जाको बिरुवा 6 र तनहुको शुक्ला गण्डकी 7मा पहिरोले पुरिएर 3-3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा नै परी पर्वतको फलेवास कार्की नेटामा 2 जनाको मृत्यु भएको छ। बाढीले बगाएर दाङको लमही र राजपुरमा 2 जनाको मृत्यु भएको छ भने पाल्पाको माथागढीमा र कोशीमा 1-1 जनाको मृत्यु भएको छ। काभ्रेको रोशीमा बाढीमा परी 2 जनाले ज्यान गुमाएका छन्। त्यस्तै काठमाडौँको नागार्जुनमा 1 जनाको मृत्यु भएको जनाइएको छ। बाढी पहिरोमा परी पछिल्लो 2 दिनमा मृत्यु हुनेमा 7 पुरुष, 6 महिला र 2 बालबालिका रहेका छन्। पहिरोमा परी स्याङ्जामा 7 र तनहुमा 5 जना घाइते भएका छन्। सिन्धुपाल्चोकको हेलम्बु, गुल्मीको रुरु क्षेत्र, चितवनको इच्छाकामना र ओखलढुङ्गामा 6 जना घाइते भएका छन्। बाढीमा परी काठमाडौँको दक्षिणकाली र बुढा नीलकण्ठमा 3 जना घाइते भएको प्रहरीले जनाएको छ। मनसुन न्यून चापीय रेखा आजदेखि क्रमिक रूपमा दक्षिणतिर सर्दै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो सँगै नेपालमा मनसुनको सक्रियतामा कमी आई वर्षाको मात्रामा केही कमी आउने सम्भावना रहेको छ। तथापि केही दिन कोशी र गण्डकी प्रदेशका अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज देशभर साधारणतया बदलिरहनेछ। सबै प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसैबीच कञ्चनपुर जिल्लामा अति भारी वर्षा भएको छ।
हनुमान नगर, दोधारा, सुन्दरपुर वर्षा मापन केन्द्रमा अति भारी वर्षा भएको छ। यी क्षेत्रमा 450 मिलिमिटरदेखि 508 मिलिमिटर वर्षा मापन भएको छ। थप वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अति भारी वर्षाका कारण उक्त क्षेत्र भएर बग्ने अधिकांश नदीहरूमा हाल जल सतह खतरा तहभन्दा माथि रहेको छ। त्यसैले उच्च सतर्कताका साथ सुरक्षित स्थानमा बस्न जान विभागको आग्रह छ। यसैबीच महाकाली नदीमा बाढीको उच्च जोखिम रहेको छ। राति 12 बजे महाकाली नदी डडेलधुरा स्थित पारीगाउँ बाढी मापन केन्द्रमा जलसतह खतरा तहभन्दा माथि पुगेको थियो। काठमाडौँमा पछिल्लो 24 घण्टामा 23.6 मिलिमिटर वर्षा भएको छ। धनगढीमा 150 मिलिमिटर वर्षा भएको छ। कञ्चनपुरको दोधारामा अहिलेसम्मकै उच्च वर्षा भएको छ। निरन्तरको वर्षापछि आएको बाढी र पहिरोका कारण देशका विभिन्न स्थानमा राजमार्गहरू पूर्ण रूपमा अवरुद्ध भएका छन्। देशका 23 स्थानमा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको र 17 स्थानमा एकतर्फी रूपमा सञ्चालन गरिएको नेपाल प्रहरीले एक सूचना मार्फत जानकारी दिएको छ। ललितपुर, सङ्खुवासभा, रसुवा, मनाङ, म्याग्दी, नवलपरासी, प्युठान, गुल्मी, अर्घाखाँची, रोल्पा, हुम्ला, सुर्खेत, दैलेख र अछाम जिल्लाका विभिन्न राजमार्ग तथा सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। लगातारको वर्षापछि आएको बाढीले कञ्चनपुरको केही जमिन डुबानमा परेका छन्। महाकाली र जोगबुडा नदीमा आएको बाढी बस्तीमा पसेपछि दोधारा चाँदनी नगरपालिका 10 को 3 बस्ती डुबानमा परेका छन्। जोगबुडा पारीको कुतिया कभर तथा वारीका शान्ति टोल र लिसाने टोल डुबानमा परेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिका, बेदकोट, शुक्लाफाटा, कृष्णपुर नगरपालिका र दक्षिणी क्षेत्रका अधिकांश बस्तीमा बाढी पसेको छ। जिल्लाभर बाढीबाट प्रभावित 1622 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारिएको छ। बाढीमा परी कृष्णपुर नगरपालिकाको वडा नम्बर 1 पोतीपुरमा 7 महिनाका शिशु सोलु धानुकको मृत्यु भएको छ। कञ्चनपुर जिल्लाका विभिन्न स्थानमा शनिबार राति 12 बजेदेखि आइतबार राति 12 बजेसम्म अति भारी वर्षा हुँदा 77 वर्ष यताकै दोस्रो धेरै ठूलो वर्षा भएको थियो। कञ्चनपुरका हनुमान नगर, दोधारा, सुन्दरपुर वर्षा मापन केन्द्रमा 450 मिलिमिटरदेखि 508 मिलिमिटरसम्म वर्षा मापन भएको छ। वर्षाको यो रेकर्ड हालसम्मकै दोस्रो ठूलो हो। यसअघि दोस्रो धेरै वर्षाको रेकर्ड कैलालीको चिसापानीमा भएको थियो। लगातार वर्षापछि आएको बाढीका कारण कैलालीको जनजीवन प्रभावित बन्न पुगेको छ। कैलालीको भजनीमा आइतबार राति बाढी बस्तीमा पसेपछि केही परिवार विस्थापित भएका छन्। चुरेबाट बग्ने खोला र कर्णाली नदीमा पानीको सतह बढेपछि कैलालीको टिकापुर, भजनी, जानकी र जोशीपुरका तटीय क्षेत्रका बस्ती डुबानमा परेका हुन्। टिकापुर नगरपालिकामा केही परिवार विस्थापित भएका छन्। पथरैया नदीमा आएको बाढीले वडा नम्बर 6 का पर्सनी, भरतापुर, भगवानपुरका 65 घर डुबानमा परेका हुन्। सप्तकोशीमा पानीको बहाव घटेको छ। सप्तकोशी ब्यारेजमा अहिले पानीको बहाव 2,60,000 क्युसेक रहेको छ। सप्तकोशी ब्यारेजमा आइतबार सर्वाधिक 3,95,000 क्युसेकसम्म पानीको बहाव पुगेको थियो। सप्तकोशीका यसअघि सबै 56 ढोका खोलिएकामा पानीको बहाव घट्न थालेपछि अहिले 42 ढोका खोलिएको छ। प्रशासनले अवस्था सामान्य भए पनि कोशीमा पानी अझै बढ्न सक्ने भएकाले उच्च सतर्कता अपनाइएको जनाएको छ। शनिबारबाटै तटीय भेगमा बस्ने नागरिकलाई सतर्क रहन आग्रह गरेको र प्रशासन सम्पूर्ण रूपमा तयारीमा रहेको जनाएको छ। उता पूर्वी नवलपरासीको त्रिवेणी स्थित गण्डक नदीमा पानीको सतह घटेको छ। आइतबार बिहान 10 बजे पानीको बहाव 4,40,000 क्युसेक रहेकोमा साँझ 6:30 बजेसम्म पानीको बहाव घटेर 3,22,000 क्युसेकमा झरेको छ। नारायणी नदी आसपासका अधिकांश क्षेत्रमा आइतबार दिउँसोदेखि वर्षात रोकिएका कारण गण्डकमा पानीको सतह घट्दै गएको हो। नारायणी नदीमा पानीको सतह बढेपछि आफ्नो सुरक्षाका लागि भारतले त्रिवेणी धाममा रहेको गण्डक ब्यारेजका सबै 36वटा ढोका शनिबार बिहानै खुला गरेको थियो।
बाढी र पहिरोले देशभर दर्जनौं राजमार्गमा क्षति पुगेको छ भने 22 राजमार्ग अवरुद्ध बनेका छन्। सडक विभागका अनुसार पूर्वदेखि पश्चिमसम्मका कैयौं राजमार्गमा क्षति पुगेको छ। कतिपय राजमार्ग एकतर्फी सञ्चालनमा आएका छन् भने कतिपय पूर्ण रूपमा ठप्प छन्। कतिपय राजमार्ग सञ्चालन गर्न महिना दिन लाग्ने भएको छ। विभागका अनुसार वैशाख यता 213 राजमार्गमा क्षति पुगेको छ, जसमध्ये मर्मत सम्भार गरेर 83वटा राजमार्ग सञ्चालनमा आएका छन् भने 108वटा राजमार्गमा सवारी साधन एकतर्फी आवतजावत भइरहेको विभागले जनाएको छ। पछिल्लो केही दिन यताका बाढी र पहिरोले क्षति पुगेका 22 राजमार्ग अवरुद्ध छन्। आज बिहान मात्रै बाढीले तानसेन रिडी कोर्ला सडक राजमार्ग अवरुद्ध बनेको छ। त्यस्तै कञ्चनपुरको सुडामा पूर्व पश्चिम राजमार्ग, डोटीको रडुवामा मध्य पहाडी राजमार्ग र तनहुवामा आरुङ खोलामा भीमाद रामपुर मित्याल राजमार्ग अवरुद्ध छ। दैलेखको सियालमा कर्णाली राजमार्ग, कालीकोटको नजिक हुम्ला सडक, दैलेखको तालपोखरी नजिक दैलेख नाम्चे नाम्ला सडक, कालीकोटको स्मोड र त्यसको नजिकै कर्णाली राजमार्ग अवरुद्ध छन्। यसैगरी डोटीको राजपुर क्षेत्रमा दुई ठाउँमा मध्य पहाडी राजमार्ग, बागलुङको दबल्याङ भिरमा तानसेन रिडी कोर्ला राजमार्ग, धनकुटाको ओख्रेमा भेडेटार रवि राके सडक अवरुद्ध छन्। बाढी र पहिरोले सिन्धुलीको कुदुलेमा मध्य पहाडी राजमार्ग, कालीकोटको हुम्लामा जुम्ला सडक, सिन्धुपाल्चोकको कोदारीमा अरनिको राजमार्ग, गुल्मीको राक्सीमा तानसेन रिडी कोर्ला सडक र स्याङ्जाको रातो डाँडामा तानसेन रिडी कोर्ला सडक अवरुद्ध छन्। यस्तै गुल्मीकै कनौटा र बरलवामा तानसेन रिडी कोर्ला सडक, लमजुङको तिमाङमा डुम्रे बेसी सहर चामे सडक र सङ्खुवा सभाको सामाचारमा कोशी राजमार्ग अवरुद्ध छन्। केही ठाउँमा वर्षा कम भएकोले पहिरो पन्छाउने प्रयास भइरहेको विभागले जनाएको छ। कतिपय ठाउँमा भने वर्षा भइरहेकाले सडक खुलाउन केही दिन लाग्ने भएको छ। नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा आकस्मिक समयमा बोल्दै नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्रीको अविलम्ब राजीनामा माग गरेका हुन्। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले प्रधानमन्त्री पुष्पकमल दाहाल अल्पमतमा परेको भए पनि संविधानमा प्वाल खोजेर बसिरहेको आरोप लगाए।
सरकार घोर अल्पमतमा परेको छ तर बाँसुरी बजाइरहेको छ। सरकार घोर अल्पमतमा परेको छ, यस्तो पनि हुँदो रहेछ कहिले कहिले भनेर गीत गाएर बसिराखेको छ। बरु उडायो सबै सपनाहरू हुरीले भन्ने गीत गायो भने नि। सभामुख महोदय, आज देशमा यो तहको चाहिँ परिस्थिति बनिरहेको बेला सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू धारापानी खोज्दै हुनुहुन्छ, संविधानमा प्वाल खोज्दै हुनुहुन्छ।
नेकपा एमालेकै सांसद विद्या भट्टराईले काम गर्न सक्ने सरकार बनाउन नयाँ सरकार बनाउने मार्ग प्रशस्त गर्न सरकारको ध्यानाकर्षण गराए।
सरकार गम्भीर हुनुपर्छ, तर आज सरकार कहाँ छ, के छ भन्ने कुरामा हामी सबै प्रश्न र मौन भएर बस्ने स्थिति बनेको छ। सरकारलाई काम गर्न सक्ने बनाउनका लागि अब नयाँ सरकारलाई जिम्मेवारी दिनका लागि हामी तयार हुनुपर्छ भन्ने कुरा पनि म सदन मार्फत ध्यानाकर्षण गराउन चाहन्छु।
नेकपा एमालेका सांसद अच्युत प्रसाद मैनालीले विपदले देशभर धेरै घटनाहरू भइरहेको भए पनि सरकार कानमा तेल हालेर बसेको बताए।
म बालक अनमोलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। अन्तर्गत पोखरा 16 चमागाने मितेरी अस्पताल हुँदै।
प्रधानमन्त्री र गृहमन्त्रीलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्ने उनको भनाइ छ।
आज सरकार कानमा तेल हालेर बसेको छ। म सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्रीज्यूलाई यो नैतिकताको आधारमा म उहाँहरूलाई राजीनामा दिन सुझाव पेश गर्छु।
नेकपा एमालेका सांसद किरण कुमार शाहले पनि प्रधानमन्त्रीलाई राजीनामा दिन सुझाव दिए। विपदको यो समयमा बलियो र स्थिर सरकारको आवश्यकता रहेको उनको भनाइ छ।
सङ्कटको यो घडीमा एक बलियो र स्थिर सरकारको आवश्यकता छ, जसले प्रभावकारी ढंगले बाढी, पहिरो र अन्य प्रकोपहरूको सामना गर्न सक्छ। प्रधानमन्त्री नैतिकताको जिम्मेवारीले लिनुपर्छ र राजीनामा दिनुपर्छ।
नेकपा एमालेका सांसद वासुदेव घिमिरेले सरकारले विपदको यो समयमा उद्धार, राहत र पुनर्स्थापनाको काम सरकारले अगाडि बढाउन नसकेको बताए। प्रधानमन्त्रीले राजीनामा दिन आनाकानी गरिरहेको भन्दै अविलम्ब राजीनामा दिएर मार्ग प्रशस्त गर्न उनको आग्रह छ।
अविलम्ब अब एक घण्टा पनि ढिलो भएको हुनाले अविलम्ब राजीनामा दिएर मार्ग प्रशस्त गर्नको लागि म निवेदन गर्न चाहन्छु कि सबै कामहरू तदारुकतापूर्वक व्यवस्थित ढङ्गले अगाडि बढाउन जरुरी छ।
सरकारले प्रकोप पीडित जनताको उद्धार, राहत र पुनर्स्थापनामा प्रभावकारी ढंगले काम गर्न नसकेको भन्दै एमाले सांसदहरूले छिटोभन्दा छिटो बलियो सरकार बनाउनु पर्नेमा जोड दिए। नेपाली कंग्रेसकी सांसद शान्ति विकले गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनामिनामा काण्डले धोती खुस्किएको भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले नियमापत्ति गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा कंग्रेस सांसद विकले गृह मन्त्रालयले भ्रष्टाचारका फाइल खोल्न एक्सनमा उत्रेपछि ठूला दल मिल्न लागेको भनेर गरेको टिप्पणीको प्रतिवादमा उत्रने क्रममा सहकारी प्रकरणले गृहमन्त्रीकै धोती
दिशामा अगाडि बढ्ने समयमा यो देश विपत्ति परेको बेला नै त्यो निर्माणको लागि हामीले सम्बन्धित निकायमा सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्री।
गृह मन्त्रालय एक्सनमा उत्रिएर ठुला दल डराएर एक ठाउँमा आए भन्दै गर्दा 2080 फागुन 23 देखि आजसम्म एक्सनमा उत्रिन रोक्यो कसले?
खुस्किएको बताएकी थिइन्।
सहकारीको अर्बौं हिनामिना काण्डले आफ्नै धोती फुस्किएर सम्हाल्न व्यस्त गृह मन्त्रालय फाइल खोल्ने भ्रमको सिरिज जनताको बीचमा अब रिलिज हुँदैन भन्ने कुरा अवगत रहोस्।
विकले सहकारीको अरबौं रकम हिनामिना काण्डले आफ्नो धोती खुस्केर सम्हाल्न व्यस्त गृहमन्त्री र गृह मन्त्रालय फाइल खोल्ने सिरिज अब रिलिज नहुने बताएकी हुन्।
नदी किनारका बस्तीहरू पनि गम्भीर रूपमा मन्त्रीले आफ्नो बहुमत गुमाइसकेका छन्, जसले देशलाई थप सामना गर्न सक्छ। प्रधानमन्त्री नैतिकताको जिम्मेवारीले लिनुपर्छ र
विकले यति भनेपछि रासोपा सांसद झा आसनबाट उठेर आपत्ति जनाएका हुन्।
हाम्रो 11 नियमावली अनुसार त्यो बोल्न पाइँदैन। सदनमा अशोभनीय
झाले संसदको नियमावली अनुसार धोती खुस्कने भन्ने शब्दप्रति आपत्ति जनाउँदै 11 नम्बर नियमावलीको ख्याल गर्न आग्रह गरेका हुन्।
म बालक अनमोलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्रिपेरी अस्पताल हुँदै पोखरा 20 देउराली भलाम
त्यसपछि सभामुख देवराज घिमिरेले सदनको ध्यानाकर्षण भएको भन्दै झालाई सल्लाह गरेर त्यसबारे निर्णय लिने जानकारी
त्यसै गरी दुईवटा प्रभावित परेको छ। पहाडका गाउँहरूमा पहिरो
मुख्य पक्की सडक करिब 200 मिटर तल भाँसिएको छ।
गराएका थिए। बाढी पहिरो प्रभावित तथा जोखिममा परेकालाई तत्काल उद्धार र उचित राहतको व्यवस्था गर्न सरकारसँग सांसदहरूले माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै अधिकांश सांसदहरूले सरकारसँग यस्तो माग गरेका हुन्।
नदी किनारका बस्तीहरू पनि गम्भीर रूपमा मन्त्रीले आफ्नो बहुमत गुमाइसकेका छन्, जसले देशलाई थप प्रभावित परेको छ।
उनीहरूले अविरल वर्षाको कारण देशभर बाढी पहिरोको क्षतिले त्यसबाट प्रभावित जनतालाई तत्काल राहत र
पहाडका गाउँहरूमा पहिरो
पक्की सडक करिब 200 मिटर तल भाँसिएको छ।
उद्धारको व्यवस्था गर्न माग गरे। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले शनिबारको बाढी पहिरोबाट भएको मानवीय र सम्पत्तिमा भएको क्षतिको सदनलाई जानकारी गराउन माग गरे।
दिशामा अगाडि बढ्ने समयमा यो देश विपत्ति परेको बेला नै त्यो निर्माणको लागि हामीले सम्बन्धित निकायमा सम्माननीय प्रधानमन्त्री, माननीय उपप्रधान एवं गृहमन्त्री सामना गर्न सक्छ।
नेकपा एमालेकी सांसद शोभा ज्ञवालीले बाढी पहिरोमा परेकाहरूका लागि आवश्यक राहत र क्षतिपूर्तिको तत्काल व्यवस्था गर्न सरकारसँग माग गरिन्।
प्रधानमन्त्री नैतिकताको जिम्मेवारीले लिनुपर्छ र
नेपाली कंग्रेसका सांसद सन्तोष चालिसेले बाढी र पहिरोको कारण मुलुकमा सबै सडकहरू अवरुद्ध भएको बताए।
म बालक अनमोलप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै त्रिपेरी अस्पताल हुँदै पोखरा 20 देउराली भलाम
बाढी पहिरो पीडितहरूको लागि सरकारले उचित राहत र उद्धारको व्यवस्था राम्रो नभएको भन्दै तत्काल व्यवस्था गर्न माग गरे।
व्यवहार गऱ्यौँ तर सुनवाई भएन। त्यसै गरी दुईवटा
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नक्कली भुटानी नाम जोडिए पनि एक वर्ष अघि अदालतमा पेश गरेको अभियोग पत्रमा प्रतिवादी नबनाइएका बेचन झालाई वर्तमान सरकारले नियन्त्रणमा लिएपछि राजनीतिक बेचैन सुरु भएको बताए।
नदी किनारका बस्तीहरू पनि गम्भीर रूपमा मन्त्रीले आफ्नो बहुमत गुमाइसकेका छन्, जसले देशलाई थप
यस्तै नेपाली कंग्रेसकी सचेतक सुशीला थिङ, सांसद सपना राज भण्डारी, सीता मिजारले बाढी पहिरोको जोखिममा परेका नागरिकलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न सरकारसँग माग गरे।
नदी किनारका बस्तीहरू पनि गम्भीर रूपमा मन्त्रीले।
नेकपा एमाले बागमती प्रदेश सरकारबाट बाहिरिएको छ। एमाले नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। मुख्यमन्त्री शालिग्राम जमकटेललाई आज एमाले बागमती प्रदेश संसदीय दलका नेता समेत रहेका आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलिया सहित 5 जना मन्त्रीहरूले संयुक्त रूपमा राजीनामा बुझाएका हुन्। एमालेबाट सरकारमा आर्थिक मामिला मन्त्री थपलिया सहित उद्योग, वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालयमा प्रकाश श्रेष्ठ, वन तथा वातावरणमा मन्त्रालयमा केशव पोखरेल, स्वास्थ्य मन्त्रालयमा रामेश्वर श्रेष्ठ र जलस्रोत ऊर्जा तथा खानेपानी मन्त्रालयमा एकलाल श्रेष्ठ रहेका थिए। अल्पमतमा परेका बागमती प्रदेशका मुख्यमन्त्री जम खट्टले प्रदेश सभाबाट विश्वासको मत लिने भएका छन्। आइतबार काठमाडौँस्थित पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री जम खट्टेले राजीनामा नदिने र विश्वासको मत लिने निर्णय गरेको थियो। विश्वासको मत लिने दलको बैठकले निर्णय गरे पनि मिति भने तोकिएको छैन। नयाँ सत्ता समीकरण बनेसँगै बागमतीमा अब चौथो पटक एमाले र कंग्रेसको गठबन्धन सरकार बन्ने भएको छ। मुख्यमन्त्रीमा कंग्रेसले दावी गरिरहेको छ। कंग्रेसबाट संसदीय दलका नेता बहादुर सिंह लामा मुख्यमन्त्रीका दावेदार रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाढी पहिरोले 2 दिनमा 15 जनाको मृत्यु, 3 सातामा 70 जनाले ज्यान गुमाए, 86 घाइते, 5 जना बेपत्ता। 77 वर्ष यताकै दोस्रो ठूलो वर्षाले कञ्चनपुरका विभिन्न बस्ती डुबानमा 1600 जनालाई सुरक्षित स्थानमा सारियो। प्रधानमन्त्रीले चलखेलको लागि संविधानमा छिद्र खोजेको एमालेको आरोप,
सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू,
म उहाँहरूलाई राजीनामा दिन
तत्काल राजीनामा दिन दबाब।
यो घडीमा एक बलियो र स्थिर सरकारको
तटस्थतापूर्वक व्यवस्थित ढङ्गले अगाडि।
नेकपा एमाले बागमती सरकारबाट बाहिरियो, माओवादी नेतृत्वको सरकारलाई दिएको समर्थन पनि फिर्ता। अब बाँकी खबर। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत पाएको 2 दिन नबित्दै मन्त्रालय बाँडफाँडमा कुरा नमिल्दा जनमत नेतृत्वको सरकार ढल्ने संकेत देखिएको छ। मुख्यमन्त्री सिंहलाई पहिला विश्वासको मत दिने र त्यस लगत्तै सरकारमा गठबन्धनका दल कंग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाललाई सरकारमा सहभागी गराउने सहमति भएको थियो। कंग्रेसलाई अर्थसहित 4 मन्त्रालय र गृह तथा संचार सहित लोसपालाई 2 मन्त्रालय दिने आन्तरिक सहमति भएको थियो। तर विश्वासको मत लिएपछि जनमत पार्टीका मुख्यमन्त्रीले सहमति कार्यान्वयन नगरेको असन्तुष्टि जनाउँदै कंग्रेस र लोसपा सरकारमा सहभागी भएको छैन। कंग्रेसले जनमत पार्टीलाई सहमति अनुसार विश्वास गरेर विश्वासको मत दिए पनि जनमत पार्टीले धोकाधडी गरी विश्वासको वातावरण कायम राख्न नसकेको आरोप कंग्रेस र लोसपा सांसदहरूको छ। सहमति कार्यान्वयन नगरेको भन्दै कंग्रेसले आफ्नो नेतृत्वमा छुट्टै सरकार बनाउने तयारी अघि बढाइसकेको छ। सो तयारी स्वरूप आज बिहान जसपा नेपाल, एमाले र लोसपाको संसदीय दलसँग छुट्टा छुट्टै रूपमा छलफल समेत गरेका छन्। पार्टी स्रोतका अनुसार छलफलमा जसपा, एमाले र लोसपाले कंग्रेस नेतृत्वलाई स्वीकार गर्दै अघि बढ्न सुझाव दिएको छ। मन्त्रालय बाँडफाँडमा जनमत केन्द्रीय नेतृत्वको प्रदेशमा हस्तक्षेपका कारण सहमतिको वातावरण बिग्रिएको कंग्रेसको भनाइ छ। विश्वासको मत लिनु अघि एमालेको मन्त्रालय यथावत रहने गरी माओवादी र नेकपा यसले सम्हाल्दै आएको अर्थ मन्त्रालय, ऊर्जा, सिंचाई तथा खानेपानी, उद्योग वाणिज्य तथा पर्यटन र भूमि व्यवस्था, कृषि तथा सहकारी सहितका 4 मन्त्रालय र लोसपालाई 1 मन्त्री र 1 राज्य मन्त्री दिने आन्तरिक सहमति भए पनि त्यसको कार्यान्वयन भएको छैन। काठमाडौँमा रहेको सगरमाथा बहुउद्देशीय सहकारी संस्थाका बचतकर्ताहरूले महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा उजुरी दिएका छन्। बचतकर्ताहरूको रकम हिनामिना गरेको आरोपमा सगरमाथा सहकारीका अध्यक्ष एवं राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केपी उप्रेतीलाई प्रहरीले बुधबार पक्राउ गरेको थियो। उप्रेती पक्राउ परेपछि बचतकर्ताहरूले आफ्नो रकम फिर्ताको माग गर्दै सञ्चालक विरुद्ध उजुरी दिएका हुन्। लामो समयसम्म आफूहरूले राखेको रकम निकाल्न जाँदा भोलि भोलि भन्दै सहकारीका सञ्चालकहरूले टारेपछि बाध्य भएर उजुरी दर्ता गर्नु परेको उनीहरूको भनाइ छ। बचतकर्ताहरूले आफ्नो रकम फिर्ताका लागि गम्भीर बनिदिन सरकारलाई आग्रह पनि गरेका छन्।
सहकारी पीडित जति जति छन् यहाँ हजारौँ हजार लाखौँ लाख सहकारी पीडित छन्, तिनको यो अहिले चाहिँ सहकारी सञ्चालकहरूले चाहिँ अपचलन गरेको पैसा नेपाल सरकारले तिनीहरूको चाहिँ जायज तथा राष्ट्रियकरण गरेर हाम्रो पैसा फिर्ता गर्ने काम नेपाल सरकारले गरोस्, म यो आग्रह गर्न चाहन्छु। धन्यवाद।
यो बचत रकम करिब 2 वर्षदेखि फिर्ता नगरेर भाग्दा भाग्दा उहाँलाई चाहिँ यो महाराजगञ्ज प्रहरी वृत्तमा चाहिँ बुधबारदेखि समातेर राखिएको छ। उहाँकोमा चाहिँ अब फेरि बाँकी थपहरूले पनि जाहेरी दिनको लागि चाहिँ यहाँ सबैजना उपस्थित हुनुहुन्छ। अहिले यो भिड चाहिँ त्यो जाहेरीको लागि उपस्थितिको लागि सबैजना भिडमा हुनुहुन्छ अहिले यहाँ।
काठमाडौँमा रहेका यमुना आइडल सहकारी, सगरमाथा सहकारी, तपाई हाम्रो सहकारी, नागरिक कल्याण सहकारी र घेडुङ सहकारी मर्ज भएर सगरमाथा बहुउद्देश्य सहकारी बनेको थियो। पछिल्लो समय सहकारीले रकम नदिएपछि पीडितहरूले उजुरी दिएका हुन्। बागलुङमा केही वर्ष यता डेंगी रोगको प्रकरण बढेको भन्दै स्वास्थ्य कार्यालयले चिन्ता प्रकट गरेको छ। आर्थिक वर्ष 2080-81 को प्रगति विवरण सार्वजनिक गर्दै कार्यालयले डेंगू स्वास्थ्य चुनौतीको रूपमा देखिएको जनाएको हो। बागलुङको ग्रामीण दूरदराज क्षेत्रमा यातायातको साधन नहुँदा तत्काल उपचार गर्नुपर्ने बिरामी गर्भवती महिलाको उपचारमा समस्या रहेको कार्यालयको भनाइ छ।
त्यो महिलालाई अचानक उच्च चाहिँ एकदम अत्याधिक रक्तस्राव भयो र ऊ चाहिँ सकमै गएर अचेत अवस्थामा पुग्नुभयो। त्यो अवस्थामा त्यहाँ गाडी पाउँदै नपाएपछि आर्मीसँग समन्वय गरेर आर्मीको त्यहाँको सायद मेजर साहब हुनुहुन्छ होला, उहाँलाई चाहिँ हामी एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हजुर, उहाँलाई चाहिँ एकदमै हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको सक्रियतामा चाहिँ आर्मीकै गाडीमा चाहिँ उहाँलाई राखेर त्यो एकदमै झरी परेर बाटो बिग्रेको अवस्थामा 5 घन्टा लगाएर राति 1 बजे चाहिँ बुर्तिमाङको प्राथमिक स्वास्थ्य केन्द्र ल्याइयो।
डेङ्गुको प्रकोप चाहिँ बढेको अवस्था छ। त्यसले गर्दाखेरि अब यसलाई कसरी नियन्त्रण गर्ने भन्नेतर्फ चाहिँ हामी सबै सरोकारवालाहरू नलाग्ने हो भने स्वास्थ्यले मात्र यसलाई चाहिँ निराकरण नियन्त्रण गर्न सम्भव छैन।
बागलुङको पश्चिम ढोरपाटन क्षेत्र मनाङ जिल्ला भन्दा ठूलो हुनुका साथै जनसङ्ख्या पनि धेरै भएको कारणले त्यस ठाउँमा स्वास्थ्यको पहुँच राम्रोसँग पुर्याउन चुनौती रहेको जनप्रतिनिधिको भनाइ छ।
कि चाहिँ त्यसलाई एउटा छुट्टै बनाउनुपर्छ। हुन त मनाङ जत्रै छ हजुर, होइन? मनाङ जिल्ला जत्रो जत्रो नै छ कि त्यहाँ जनसङ्ख्या त्योभन्दा बढी पनि छ, होइन? बस्ने प्रपर बस्ने मान्छे मनाङको नेरीफेरीमा छ, त्यहाँ मान्छेहरू बस्छ। पहिला पहिला चाहिँ कम बस्थ्यो, अहिले चाहिँ बाह्रै महिना बस्ने मान्छे पनि मनाङ जिल्लाको हाराहारीमा छ जस्तो मलाई लाग्छ।
छलफलमा प्रमुख जिल्लाधिकारी नेत्रप्रसाद सुवेदीले मानसिक स्वास्थ्यमा ध्यान दिन आग्रह गरे। यो वर्ष स्वास्थ्य कार्यालय बागलुङले राम्रो कार्य प्रगति लक्ष्य अनुसारको काम समयमै सम्पन्न गरेको भन्दै गण्डकी प्रदेशमा प्रथम हुन सफल भएको थियो। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले नेपालको पत्रकारिता संकटमा रहेकाले पुनः जागृत गराउन आवश्यकता रहेको बताएका छन्। झापाको वृत्तामोडमा आयोजित कार्यक्रममा उनले नेपाली पत्रकारितालाई कुन दिशा दिने भन्ने कुरा पत्रकारकै हातमा रहेको बताएका हुन्। त्यस्तै कार्यक्रममा प्रेस काउन्सिलका सदस्य गणेश पोखरेलले पत्रकार आम सञ्चारका माध्यम संकटमा रहेका बेला पत्रकारिताको साख फर्काउनु पर्ने जिम्मेवारी पत्रकारकै काँधमा रहेको धारणा राखे। खबर तथा अन्य सामग्रीका लागि सामाजिक सञ्जाल केन्द्रित विभिन्न प्लेटफर्म आएदेखि नै सृजनशीलताको अभाव देखिएको उनको भनाइ थियो। 2 दिनसम्म चलेको तालिममा कोशी प्रदेशका विभिन्न जिल्लाबाट पत्रकारहरूको सहभागिता रहेको थियो। पत्रकारितामा नवीनतम प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भनेर पत्रकारहरूलाई प्रशिक्षण प्रदान गरिएको हो। काभ्रे भुम्लु गाउँपालिकाले उत्कृष्ट अङ्क ल्याएर एसईई उत्तीर्ण गरेका छात्र छात्रालाई नगद पुरस्कार सहित सम्मान गरेको छ। 2081 को एसईई परीक्षामा गाउँपालिका भित्र रहेका सामुदायिक विद्यालयहरूमध्ये सबैभन्दा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण भएका एक छात्र र एक छात्रालाई नगद 1 लाख पुरस्कार प्रदान गरिएको गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेलले जानकारी दिए। उत्कृष्ट अङ्क ल्याई पुरस्कृत हुनेमा भुम्लु रिठेस्थित श्री सेतीदेवी माध्यमिक विद्यालयका छात्र करिश गिरीले 3.70 जीपीए ल्याएका छन् भने छात्रातर्फ श्री वनदेवी माध्यमिक विद्यालयका मीरा श्रेष्ठले 3.35 जीपीए ल्याएकी छिन्।
उत्तीर्ण प्रतिशतका आधारमा श्री शारदा मावि प्रथम, श्री सेतीदेवी मावि द्वितीय र श्री वनदेवी मावि तृतीय भएका छन्। सोही अवसरमा विषयगत शिक्षक शिक्षिकाहरूलाई सम्मान गरिएको गाउँपालिकाका उपाध्यक्ष जितेन्द्रमान तामाङले जानकारी दिए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको। बाँकेको कोहलपुर नगरपालिकाले हरित पालिका बनाउने अभियान अघि बढाएको छ। अभियान अन्तर्गत कोहलपुर नगरपालिका 12 ले चप्परगौडी निबुब सडक खण्डको किनारमा वृक्षारोपण गरेको छ।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 को चपरगौडी निबुवा सडक खण्डमा वृक्षारोपण कार्य सुरु गरिएको छ। अहिले जलवायु परिवर्तनको असर भएको भन्दै जलवायु अनुकूलनका लागि वृक्षारोपण कार्य जरुरी रहेको र हरित पालिका बनाउनका लागि यो अभियान सुरु गरिएको कोहलपुर नगरपालिका नगर प्रमुख पूर्णप्रसाद आचार्यले बताए।
र नगरपालिकाले विगतका वर्षहरूमा वृक्षारोपण, कोहलपुर नगरपालिकाको हरियाली प्रवर्धन र सौन्दर्यकरणलाई जोड दिँदै आइरहेको छ। कोहलपुरमा रोप्ने मात्र होइन, संरक्षणै गरेका छौँ। बिरुवाहरू त रोपिन्छन्, फेरि मर्छन्, हराउँछन्, त्यस्तो होइन कि हामीले चाहिँ बिरुवाहरू रोप्ने र संरक्षण पनि गर्ने। करिब 5000 बिरुवाहरू संरक्षण भइसकेका छन् भने यो वर्ष हामी कम्तीमा पनि 10,000 बिरुवाहरू संरक्षणै गर्ने।
केही वर्ष यता विश्वको तापक्रम बढ्दै गइरहेको छ। तापक्रमलाई केही मात्रामा भए पनि कम गर्नका लागि सहयोग पुगोस् भनेर कोहलपुर नगरपालिकाले यो अभियान सुरु गरेको छ। यो साँच्चीकै प्रशंसनीय समेत रहेको छ। कोहलपुर नगरपालिकाले करिब 7000 बिरुवा सडक छेउछाउमा हुर्काइसकेको छ। कोहलपुर नगरपालिकाको वडा नम्बर 12 को चपरगौडी निबुवा सडक खण्ड पर्यटकीय क्षेत्र हात्तीसार जाने सडक खण्ड पनि हो। अहिले यो सडक खण्ड 4 लेन भएको हुँदा यसलाई हरियाली बनाउनका लागि वृक्षारोपण अभियान सुरु भएको कोहलपुर नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाह बताउँछन्।
अहिले वातावरणमा बोट बिरुवाको धेरै आवश्यकता भएको कारणले हामीले यो हरियाली स्वरूप बिरुवा रोप्न लागेका छौँ। यो बिरुवा रोप्न सम्पूर्ण सहयोग गर्नुहुने व्यक्तिगत सहयोगदाताहरू, सङ्घ संस्थाहरू, त्यसपछि अब विद्यालय विद्यार्थी भाइ बहिनीहरू, ब्याङ्क वित्तीय संस्थाहरू सबैको सहयोगबाट हामीले 311वटा बिरुवा रोप्ने भनेर टी गार्ड बनाएका छौँ।
जैविक विविधताको विनाशले पृथ्वी अर्थात् भूमि खराब बन्दै गएको छ। जबसम्म पृथ्वीलाई स्वच्छ राख्न सकिँदैन तबसम्म मानवसँगै सबै जीवजन्तुको भविष्य सुरक्षित रहँदैन। त्यसैले वृक्षारोपण अभियान अपरिहार्यता भएको स्थानीय पूर्णचन्द बताउँछन्।
वातावरण चाहिँ भनौँ एउटा स्वच्छ हावाको निम्ति र एक चाहिँ बिरुवा एक घर भन्ने चाहिँ अभियानका साथै यहाँका चाहिँ जनसमुदायहरूले भनौँ आफै आफ्नै लगानीमा र नगरपालिकाको चाहिँ को सहयोगमा अब बृहत चाहिँ अभियानका साथ चाहिँ बिरुवा चाहिँ को अभियान भइरहेछ।
पछिल्लो समय कोहलपुरलाई पश्चिम नेपालकै हरित सहरको रूपमा विकसित गर्दै कोहलपुर क्षेत्रका महत्त्वपूर्ण स्थानमा वृक्षारोपण गरिएको कोहलपुर नगरपालिका सामाजिक विकास समितिका संयोजक ईश्वरी विक बताउँछन्।
कोहलपुर नगरपालिकालाई र कोहलपुर नगरलाई चाहिँ हरियालीको अभियान, हरित अभियान सञ्चालन गर्न गइरहेका छौँ। त्यसै अन्तर्गत हामीले कोहलपुरको बस पार्क लगायत विभिन्न रोडका छेउ वरिपरि बटुवाहरूलाई हिँड्नका लागि र वरपर हेर्दाखेरि सौन्दर्यताको लागि चाहिँ वृक्षारोपण कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ।
जलवायु मैत्री पालिका निर्माणका लागि वृक्षारोपण अभियानलाई निरन्तरता दिँदै रोपेका बोट बिरुवाको संरक्षणतर्फ पनि ध्यान दिनु आवश्यक रहेको छ। एबी न्युज खबरका लागि हुमहरि भट्टराई, कोहलपुर, बाँके।
अबको पालो एभिन्युज एट बिजनेस। चालु आर्थिक वर्ष 2080-81 सकिन एक हप्ता बाँकी रहँदा सरकारी खाता 3 खर्ब रुपैयाँ भन्दा धेरैले घाटामा रहेको छ। सरकारको आम्दानी कम र खर्च धेरै हुँदा सरकारी खाता 3 खर्ब 4 अर्ब रुपैयाँ भन्दा धेरैले घाटामा रहेको हो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार हिजो आइतबारसम्म सरकारले कर, अनुदान र अन्य शीर्षकमा 9 खर्ब 94 अर्ब 29 करोड रुपैयाँ आम्दानी गरेको छ। तर खर्च भने 12 खर्ब 98 अर्ब 32 करोड रुपैयाँ पुगेको छ। आम्दानी भन्दा खर्च बढी गरेको सरकारले कर्मचारी पाल्नकै लागि ऋण लिइरहेको छ। सरकारले चालु आर्थिक वर्षको जेठसम्ममा 3 खर्ब 7 अर्ब रुपैयाँ आन्तरिक ऋण र 82 अर्ब रुपैयाँ वैदेशिक ऋण लिएको छ।
आम्दानीतर्फ 9 खर्ब 68 अर्ब रुपैयाँ राजस्वबाट, 2 अर्ब 75 करोड रुपैयाँ अनुदानबाट र 23 अर्ब रुपैयाँ अन्य तर्फबाट आम्दानी गरेको छ। यस्तै खर्चतर्फ 9 खर्ब 15 अर्ब चालु खर्च, 1 खर्ब 53 अर्ब पुँजीगत र 2 खर्ब 28 अर्ब रुपैयाँ वित्तीय व्यवस्थातर्फ खर्च भएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु खर्च झण्डै 81% पुग्दा विकास खर्च भने जम्मा 52% मात्रै रहेको छ। यसैबीच आज मध्यरातदेखि सबै सरकारी खाता एक हप्ताका लागि बन्द हुने भएका छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 को व्यवस्था अनुसार महालेखा नियन्त्रक कार्यालय मलेनिका, प्रदेश लेखा नियन्त्रक कार्यालय प्रलेनिका र सबै जिल्लाका कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिकाले सञ्चालन गर्ने खाता बन्द गरिने भएका हुन्। संघ, प्रदेश तथा स्थानीय तहको बजेट भुक्तानी निकासाका लागि प्रयोग हुँदै आएका सबै खाता एक हप्ताका लागि बन्द भएकाले आजसम्ममा चालु आर्थिक वर्ष 2080-81 को बजेट भुक्तानी दायित्व फरफारक गरिसक्नुपर्ने महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको नियम 30 मा आर्थिक वर्ष समाप्त हुन एक साता अघि भुक्तानी निकासा बन्द गर्नुपर्ने व्यवस्था छ। अबको पालो कृषि खबर। देशभर 13,98,000 मध्ये 5,39,000 हेक्टर क्षेत्रफलमा धान रोपाइँ सम्पन्न भएको छ। यस वर्ष देशभर 13,98,273 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने अनुमान गरिएको छ। यसमध्ये 5,39,766 हेक्टर 38.6% रोपाइँ सम्पन्न भएको कृषि विभागले जनाएको छ। असार 23 गतेको तथ्याङ्क अनुसार सुदूरपश्चिममा 1,74,576 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने अनुमान गरिएकामा 94,699 अर्थात् 54.2% रोपाइँ सम्पन्न भएको छ। यस्तै सबैभन्दा कम मधेस प्रदेशमा धान रोपाइँ भएको विभागको तथ्याङ्कमा उल्लेख छ। मधेसमा 3,83,150 हेक्टरमा धान रोपाइँ हुने अनुमान गरिए पनि हालसम्म जम्मा 25.5% अर्थात् 97,851 हेक्टरमा मात्रै रोपाइँ हुन सकेको हो। यस्तै कोशी प्रदेशमा 2,76,386 हेक्टरमा रोपाइँ हुने अनुमान गरिएको छ। सोमध्ये हालसम्म 95,170 हेक्टर 34.4% क्षेत्रफलमा मात्रै रोपाइँ हुन सकेको छ। यस्तै बागमती प्रदेशमा 1,14,561 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने अनुमान गरिएकोमा हालसम्म यस प्रदेशमा 46,044 हेक्टर अर्थात् 40.2 मा मात्रै रोपाइँ भएको छ। यस्तै गण्डकी प्रदेशमा 96,053 हेक्टरमा रोपाइँ हुने अनुमान गरिएको छ। तर हालसम्म 47,733 हेक्टर अर्थात् 49.7% क्षेत्रफलमा रोपाइँ भएको कृषि विभागले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशमा 3,11,643 हेक्टरमा धान रोपाइँ हुने अनुमान गरिएकोमा हालसम्म 1,38,364 हेक्टर अर्थात् 44.4% क्षेत्रफलमा धान रोपाइँ हुन सकेको छ। यस्तै कर्णाली प्रदेशमा 19,904 हेक्टर अर्थात् 47.5% क्षेत्रफलमा धान रोपाइँ भएको विभागको तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। बाढी पहिरोले 2 दिनमा 15 जनाको मृत्यु, 3 सातामा 70 जनाले ज्यान गुमाए, 86 घाइते, 5 जना बेपत्ता। 77 वर्ष यताकै दोस्रो ठूलो वर्षाले कञ्चनपुरका विभिन्न बस्ती डुबानमा 1600 जनालाई सुरक्षित स्थानमा सारियो। प्रधानमन्त्रीले चलखेलको लागि संविधानमा छिद्र खोजेको एमालेको आरोप,
सरकारमा बसेका सम्माननीय प्रधानमन्त्रीज्यू,
म उहाँहरूलाई राजीनामा दिन
तत्काल राजीनामा दिन दबाव।
यो घडीमा एक बलियो र स्थिर सरकारको।
सजगतापूर्वक व्यवस्थित ढङ्गले अगाडि।
नेकपा एमाले बागमती सरकारबाट बाहिरियो, माओवादी नेतृत्वको सरकारलाई दिएको समर्थन पनि फिर्ता।
अबको पालो खास खास खबर। नेपाल कम्युनिस्ट पार्टी एमाले सचिवालय बैठक बोलाएको छ। बैठक भोलि दिउँसो 1 बजेका लागि पार्टी कार्यालय च्यासलमा बोलाइएको हो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रम, नेताहरूको कार्य विभाजन लगायतका विषयमा छलफल हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बाढी, पहिरो, डुबान तथा प्राकृतिक प्रकोपका घटनाबाट प्रभावित नागरिकको खोजी, उद्धार, राहत र पुनर्स्थापना कार्यलाई प्रभावकारी बनाउन सरकार समक्ष माग गरेको छ। रासोपाले विज्ञप्ति जारी गर्दै प्रकोप प्रभावित स्थानमा सरकारी संयन्त्रको यथोचित पहल कदमी लिन सम्बन्धित सरकारवाला निकायहरूको ध्यानाकर्षण गराएको हो। काठमाडौँ स्थित विष्णुमती नदीको गंगबु जलमापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको छ। बाढी पूर्वानुमान महाशाखाले आज बिहान 6:30 बजे जारी गरेको सूचना अनुसार जलसतह बढ्दो क्रममा रहेको जनाएको हो। टेकु दोभानसम्मको नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। निरन्तर परेको वर्षाको कारण नारायणगढ बुटौल सडक खण्ड विस्तारको काम ठप्प भएको छ। अहिले सडक विस्तारको काम भन्दा पनि यातायात सहज रूपमा सञ्चालन गराउनका लागि पहल भइरहेको छ। निर्माण कम्पनीले आफ्नो जनशक्ति र उपकरण सडक अवरुद्ध भएको ठाउँमा यातायात सहज बनाउन लगाएको हो। आज सुनको मूल्य प्रति तोला 400 रुपैयाँले घटेको छ। हिजो प्रति तोला 1,45,400मा कारोबार भएको छापावाल सुन आज 1,45,000मा कारोबार भएको हो। चाँदीको मूल्य भने स्थिर रहँदै तोलाको 1,890मा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम। हाल बागमती र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा गण्डकी र कर्णाली प्रदेशको एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:13 भए भने सूर्यास्त 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। देशभरि पानी परेकोले बाढी, पहिरो, डुबान र बाटो बन्द हुने समस्या देखिएको छ। सकेसम्म यात्रा गर्दा बाटोको अवस्था बुझेर मात्र हिँड्नुहोला र यसको लागि 103मा कल गर्न सकिनेछ। बाढी र मौसम सम्बन्धी जानकारी लिन 1155 अनि उद्धारका लागि 1149मा सम्पर्क गर्न सकिनेछ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।